चलचित्र नुमा फुङका निर्देशक नविन सुब्बाले नयाँ चलचित्र गाउँ आएको बाटो बनाउने भएका छन्। निर्देशक नविन सुब्बा 10 वर्षपछि चलचित्र निर्देशनमा फर्कन लागेका हुन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नयाँ चलचित्र गाउँ आएको बाटो बनाउने औपचारिक घोषणा गरिएको हो। चलचित्र पूर्वी पहाडको स्थानीय राई समुदाय जीवन परिवेशको कथामा बन्ने भएको छ। चलचित्रमा दयाङ राई, पशुपति राई, खानुमा राई, केशव राई, प्रमिसा राई, प्रेम सुब्बा लगायतका कलाकारहरूको मुख्य भूमिका रहनेछ। पत्रकार सम्मेलनमा निर्देशक सुब्बाले चलचित्र राम्रो बनाउन आफ्नो इमान्दार प्रयास हुने बताए।
यो चाहिँ ग्लोबल्ली हामी यति एट्याच भइसकेका छौँ कि यो पेन्डेमिक जस्तै अथवा यो कोभिड जस्तै अरू चिजहरू पनि त्यतिकै छिटो, त्यतिकै द्रुत रूपमा प्रसारण हुने त्यो स्थिति चाहिँ सृजना भएको रहेछ बाई टेक्नोलोजी। हामी अब यही फिल्ममा पनि के भन्दाखेरि आमोजी त्यहाँ बस्नुहुन्थ्यो, कलाकार अथवा टेक्निसियन्सहरू विभिन्न ठाउँमा छरेर रहेको थियौँ। नेपालभित्रै पनि हामीले यसको प्री प्रोडक्सन्सको तयारी चाहिँ सबै जुमबाट गऱ्यौँ, त्यो टेक्नोलोजी प्रयोग गरेर यसको प्री प्रोडक्सन्स गऱ्यौँ। यसले नै हामीले के भन्न सक्छौँ भन्दाखेरि यो प्रविधिको रूपान्तरण चाहिँ एकदमै द्रुत गतिमा भएको छ। त्यो बिस्तारै सिनेमामा पनि देखिन्छ। हामी निकट भविष्यमै त्यसलाई चाहिँ फेस गर्न गइराखेका छौँ र त्यसबाट हामीले त्यो जुन प्रविधिमा आएको चेन्जेस छ अथवा यो टेक्नोलोजीले ल्याएको यसको वितरण प्रसारणमा जुन परिवर्तन लिएर आउँदैछ त्यसलाई पनि फेस गर्नुपर्नेछ।
त्यस्तै नायक दाहाङ राईले नविन सुब्बासँग काम गर्नु आफ्ना लागि अवसर र चुनौती दुवै रहेको बताए। करियरको सुरुवातमा सुब्बाको निर्देशनमा बनेको टेली चलचित्र दलनमा काम गरेको स्मरण गर्दै उनले लामो समयपछि चलचित्रमा सहकार्य गर्न पाएकोमा खुसी व्यक्त गरे। अभिनेत्री पशुपति राईले पनि निर्देशक सुब्बासँग काम गर्नु आफ्ना लागि अवसर र चुनौती दुवै रहेको बताइन्।
उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरू, विशेष गरेर तपाईँहरूलाई धन्यवाद अनि धन्यवाद भन्न चाहन्छु। निर्माता अमोदजी अनि सम्पूर्ण निर्माण टिम, नविन दाई, दाईसँग धेरै पछाडि काम गर्ने अवसर जुटेको छ मेरो लागि। यो मेरो लागि एउटा चुनौती र अवसर दुवै लिएको छु। किन भन्दाखेरि मेरो करियरको सुरुवातमा दलन भन्ने टेलिफिल्ममा मैले काम गर्ने अवसर पाएको थिएँ नविन दाईसँग। त्यस पछाडि धेरै वर्ष पछाडि गाउँ आएको बाटोमा काम गर्ने अवसर पाएको छु। यो कथा अथवा यो स्क्रिप्ट लेख्ने मेरो मित्र महेशजीलाई पनि धेरै धेरै धन्यवाद, आभारी छु। उहाँले यो नलेख्नु भएको भए अथवा नविन दाईले यो सिनेमा बनाउँछु भनेर नसोच्नु भएको भए र त्यो सिनेमालाई बनाउँदाखेरि अरू हिसाबले, आर्थिक हिसाबले अथवा अरू म्यानेजको हिसाबले अमोदजीले जसरी टिम बनाउनु भएको छ।
यो चलचित्र छायाङ्कनको जिम्मा निर्देशक सुब्बाले अमेरिकाका छायाकार मार्किन काब्रोनलाई दिने भएका छन्। नेपाली छायाकारहरूभन्दा विदेशी छायाकारसँग काम गर्न सजिलो भएकोले अमेरिकाबाट छायाकार ल्याएको निर्देशक सुब्बाले बताए। चलचित्रको स्क्रिप्ट महेश राई र नविन सुब्बाको रहेको छ भने मुख्य निर्मातामा अमोद राई रहेका छन्। त्यस्तै कार्यकारी निर्मातामा नेपालबाट सन्जु राई, हङकङबाट देवराज राई, युकेबाट नरहाङ राई र अमेरिकाबाट भीम राई रहेका छन्। Hong Kong, Macau, Nepal, UK, America, Belgium, South Korea, Netherland, Portugal र जर्मनी निवासी व्यक्तिहरू चलचित्रको सहनिर्मातामा रहेका छन्।